ललिता निवासको जग्गा सरकारकै नाममा ल्याउने गरी विशेष अदालतबाट फैसला भएको छ। यो प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लामो समय अनुसन्धान गरेको थियो। सरकारी जग्गा हिनामिना गर्नेहरूलाई कारबाहीको माग गर्दै अख्तियारमा उजुरी गर्ने र अनुसन्धानका क्रममा प्रमाण जुटाउन सहयोग गर्ने कानुन व्यवसायी युवराज कोइराला आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। युवराजजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
हिजो यो विशेष अदालतबाट फैसला आएको छ यो ललिता निवास प्रकरणमा। तपाईँ आफै एउटा मुख्य पात्र हुनुहुन्छ। आज यो घटनाको नतिजा आइपुग्दासम्म कस्तो लागेको छ यहाँलाई यो नतिजा?
यसलाई मैले मिश्रित प्रतिक्रिया छ। अब यो जग्गा सरकारी हो भन्ने कुरामा अदालतले डिफाइन गरेको छ, यो खुसीको कुरा हो। यो सरकारी जग्गा होइन भनेर चाहिँ विभिन्न माफियाहरू, राजनीतिक नेताहरू नै लागिरहेका थिए, तर अदालतले प्रष्ट रूपमा कानुनको व्याख्या गरिदिएको छ, प्रमाणहरूको मूल्याङ्कन गरेको छ। यस हदसम्म खुसीको कुरा हो। र सरकारी त्यो ललिता निवासको जग्गा सरकारी जग्गा हो र सरकारको नाम कायम गर्नुपर्छ र व्यक्तिको नामको जग्गा जफत भएर सरकारी कायम गर्नुपर्छ भन्ने कुरा पनि स्वागतयोग्य छ। भनौँ विशेष मैले तिनवटा क्याटेगोरीमा राखिरहेको छु यसलाई। एउटा सरकारी जग्गा डिफाइन गर्यो उसले, सरकारीको नाममा आयो, यो खुसी हो, यो राम्रो कुरा हो, यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। यो अदालतले फैसला गर्नुभन्दा पनि पहिले नै मालपोत ऐन 2034 को दफा 24(2) नै यो सरकारी जग्गा कायम गर्न मिल्ने थियो, तर राजनीतिक नेता र कर्मचारीहरू माफिया तन्त्र र माफियाको प्रभावमा परेर यो गरेनन्। र यो 24(2) को प्रयोग गर्न चाहिँ हाम्रो पूर्व मन्त्री शिवमाया तुम्बाहाम्फेले प्रयत्न त गर्नुभएको थियो, तर सम्मानित सर्वोच्च अदालतको एउटा आदेशले यो रोकिदियो। त्यो आदेश गर्ने कुमार चुडाल, डाक्टर कुमार चुडाल हुनुहुन्छ, उहाँ चाहिँ एउटा महाअभियोग लाउन योग्य व्यक्ति हुनुहुन्छ भनेर हामीले प्रश्न उठाइरहेका छौँ। तर हाम्रा जनप्रतिनिधिहरूले सुनिदिनु भयो भने दुःखको कुरा छ र उहाँलाई इजलास नतोकियोस् भनेर हामीले निवेदन पनि दिएका छौँ। अब यी कुराहरूलाई चिर्दै यो सरकारी जग्गा हो भनिदियो विषय अदालतले।
तपाईँले अब अख्तियारमा जुन समयमा तपाईँले अब मुद्दा दायर गर्नुभएको थियो, जुन प्रमाण आधारहरू तपाईँले फेला पार्नु भएको थियो, त्यो आधारमा तपाईँले त्यो कुरा उठाइरहँदा आज फैसला आउँदा चित्त बुझेको छ?
मलाई आंशिक रूपमा मैले भनिसकेँ, मैले तिनवटा क्याटेगोरी, एउटा जग्गाको सरकारको नाममा आयो, सबभन्दा खुसीको विषय त मलाई यही नै छ, मलाई यो हेर्नु थियो। र माफियाहरूले मलाई सिद्ध्याउन खोजेका थिए, यो जग्गा सरकारको नाममा नआइकन मलाई मरिन्छ कि भन्ने पिर थियो, त्यो चाहिँ नहुने हो। त्यो एउटा खुसीको कुरा मलाई यो हो। र अर्को कुरा तपाईँलाई मैले के देखेँ भनेको छु भन्दाखेरि यो विधि पद्धति र संविधानवाद प्रजातन्त्रको चाहिँ यो फैसलाले उपहास गरेको छ। यसमा चाहिँ यो दुःखद हो, राष्ट्रको स्वाधीनता र स्वतन्त्रता, स्वाधीनता, राष्ट्र सार्वभौम सत्तामाथि नै आघात पार्ने गरी फैसला भएछ। यो दुःख पक्षको हो, दुःखद पक्ष हो। र साथसाथै यसमा मैले के देखेको छु भन्दाखेरि यी मिनबहादुर गुरुङ, शोभाकान्त ढकालहरू केही मान्छेहरू चाहिँ अदालत पैसाको भरमा मात्रै हामी चलाउँछौँ, यो केही होइन, हामीसँग पैसा छ, पावर छ, शक्ति छ भन्थे, त्यसलाई चाहिँ एउटा चिरेको छ। यो पनि सुखद पक्ष हो।
यो फैसला आउँदै गर्दा राजनीतिक व्यक्तिहरू जो अब उच्च ओहदामा रहेका छन्, हाई प्रोफाइलहरू, उनीहरूलाई बचाइएको देखिन्छ। कर्मचारी, गुठियार र यसमा रहेका विभिन्न अन्य व्यक्तिहरूलाई मात्रै सजाय तोकिएको हो। मिश्रित प्रतिक्रिया आइरहेको छ नि।
अनि यसमा मैले के भनेको छु भने यस विषयमा वास्तवमा अदालत चुकेको छ, अदालत चुकेको हो। र एउटा के भने मैले यहाँ एउटा पहिले मैले एउटा नजर सिद्धान्त भन्न चाहन्छु। त नजर सिद्धान्तमा के छ भन्नुहुन्छ भन्दाखेरि यो नेपाल कानुन पत्रिका 2067 को 67मा प्रकाशित छ। त्यो चाहिँ निर्णय नम्बर 83/92। त्यसमा के भनिएको छ भन्दाखेरि यो प्रतिपादित सम्मानित सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तलाई मैले सिरानी हाल्दै र यो न्याय परिषद ऐनको दफा 12 को प्रावधानलाई मैले यहाँ जनता समक्ष राख्न चाहँदैछु। त्यसमा के भनिएको छ भने मन्त्री परिषद वा मन्त्री कार्यकारी अधिकारी सम्पन्न र नीतिगत निर्णय गर्न सक्षम भए पनि मन्त्री परिषदले वा मन्त्रीले गर्ने निर्णय कानुन अनुकूल, तर्कसङ्गत, जायज, मनासिब र कारणले समर्थित हुनुपर्दछ। यदि मन्त्री परिषदको वा मन्त्रीको कुनै निर्णयलाई समर्थन गर्ने कानुन वा आधार छैन भने त्यस्तो निर्णय यस अदालत समक्ष संवैधानिक परीक्षण हुँदा अड्न नसक्ने। यसले के भनौँ भन्दाखेरि मन्त्री परिषद एउटा कार्यकारिणी निकायको उच्चतम निकाय हो, त्यसले गर्ने काम पनि कानुन सम्मत हुनुपर्छ, छैन भने त्यो चाहिँ गैर कानुनी हुन्छ है।
भनेपछि राजनीतिक नेतृत्वलाई जोगाइएको हो।
जोगाइएको म भन्दैछु। अब यसमा के भनियो भन्दाखेरि सम्मानित विशेष अदालतबाट हिजो भएको फैसला, 3 गते भएको फैसलामा के भनिएको छ भने मन्त्री परिषदबाट 2066 12 29 र 2067 1 31 समेतमा भएका निर्णय प्रचलित ऐन कानुनको बरखिलाफ हुने गरी भएको गरेको देखियो। त्यो चाहिँ माधव कुमार नेपालकै पालामा भएको छ। अब ती ऐन कानुनको बरखिलाफ हुने गरी मन्त्री परिषदबाट निर्णय भएको छ भने नि त्यसलाई चाहिँ यो नजिरले के भन्यो भने मान्न मिल्दैन, मन्त्री परिषदको निर्णय पनि कानुनसम्मत हुन्छ, कानुनभन्दा माथि हुनु हुँदैन भन्यो। विशेष अदालतले कानुनसम्मत छैन ती निर्णय ती भन्यो। त्यो कानुन सम्मत नभएका निर्णयहरू गर्ने गराउने प्रधानमन्त्री लगायत मन्त्रीहरूलाई चाहिँ उन्मुक्ति दियो। यो राष्ट्रघाती फैसला भयो। यो निर्णय राष्ट्रघाती छ, यो संविधान के अरे विधिको शासन विरुद्ध छ, प्रजातन्त्रको मूल्य मान्यता विरुद्ध छ। यो फैसलालाई मान्ने हो भने, यसलाई आधार मान्ने हो भने भोलि कुनै सनका व्यक्तिहरू मन्त्री परिषदमा गएर कुनै निर्णयले चाहिँ नेपाललाई नै, नेपालको अस्तित्व नामेट बनाइदिए, कुनै भूभाग विदेशीहरूलाई दिए अथवा नेपाल कसैलाई लिजमा दिने निर्णय गरे भने पनि त्यो चाहिँ कारवाहीको दायरामा आउनु हुँदैन, मिल्दैन, आउँदैनन् भन्ने कुराहरू चाहिँ स्थापित गरिदियो। यो दुर्भाग्य छ। यसलाई के गर्यो भन्दाखेरि नेपाली जनताहरूलाई एकचोटि आवाज उठाउन, नेपालीहरूलाई एकपल्ट सडकमा ल्याउन चाहिँ यो फैसलाले
तपाईँले यो भनिरहँदा अदालतले त एउटा तपाईँको फैसला हेर्छ नि त, प्रमाण हेर्छ नि त, प्रमाण हेरेर फैसला गर्छ, तर यहाँ प्रमाणै नपुर्याएको नि त हुनसक्छ नि त।
होइन। मैले तपाईँले के भने भन्दाखेरि फैसलाले के बोल्यो भने ती निर्णय मिति अहिले मैले भनिनँ, मैले भनिसकेँ, ती मितिमा भएका निर्णय प्रचलित कानुनको विरुद्ध छ, बरखिलाफ हुने गरी भयो, प्रचलित ऐन कानुनको बरखिलाफ हुने गरी निर्णय गरेको देखियो, प्रति जग्गामा ड्राइभर भाइचालाई मोही कायम गरेको पनि देखियो, त्यो कानुन सम्मत मिल्दैन भनेको छ। त्यो ड्राइभर भाइचालाई मोही कायम गर्ने काम चाहिँ कसले गर्यो भन्दा मन्त्री परिषदको निर्णयले गर्यो, जो उसको अधिकार क्षेत्रभित्रै पर्दैन, मन्त्री परिषदले हेर्नै नमिल्ने थियो, त्यो हेरियो गरियो। र त्यस्तो कार्य गर्नेलाई कानुनले उन्मुक्ति दिन मिल्दैन यदि विधिको शासन छ भने, संविधानवाद छ भने, प्रजातान्त्रिक मूल्य मान्यता छ भने। तर माधव कुमार नेपाल समेतका मान्छेहरूलाई एउटा विपक्षी बनाए लगिएन, त्यो आफ्नो ठाउँमा छ, अख्तियारले नलानु पनि त्यो दुर्भाग्य हो। र विजय कुमार गच्छदार समेतका व्यक्तिहरूलाई त विपक्षी बनाएर लगेको थियो नि, तर उन्मुक्ति दिने काम गर्यो नि।
यो आरोपत्र नै कमजोर बनाइएको थियो होइन?
केही हदसम्म आरोपत्र पनि मजबुत थिएन, विपक्षी बनाउनु पर्ने मान्छेहरूलाई कतिलाई बनाइएन, नबनाउनु पर्ने मान्छेहरूलाई बनाएको पनि छ, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई त्यो पनि छ। तर जस्तो भने माधव कुमार नेपाल भट्टराईलाई विपक्ष नबनाउनु पनि विधिको शासन विरुद्ध हो, विरुद्ध
आरोपत्र नपुगिकन त तान्नै मिलेन नि त।
होइन। मैले भने होइन, यो अख्तियार नै हो, अख्तियार दोषी हो, अख्तियारले पनि मिलोमतो गरेको राजनैतिक प्रभाव हो।
यसमा त दोषी कसलाई देख्नुहुन्छ त?
यो फैसलामा पनि राजनैतिक प्रभाव देखियो। हेर्नुहोस्, अब यसमा त म के भन्छु भन्दाखेरि यो नजिर छ, जबकि मन्त्री परिषदको निर्णय पनि कानुनसम्मत हुनुपर्छ भनेको छ। कानुनसम्मत छैन भन्ने बोलो, तर कानुनसम्मत निर्णय नगर्ने पदाधिकारीलाई, मन्त्रीहरूलाई र मन्त्रीहरूलाई त कारवाही गरेन नि। अब त्यो गरेन भने यी न्यायाधीशहरू पनि कारवाहीको भागीदार भए, यिनीहरू पदीय हैसियतमा रहन सक्दैनन् भन्ने चाहिँ न्याय परिषद ऐनको दफा 10 के भन्छ भने कार्यक्षमताको अभाव भएमा न्यायाधीशहरू पदमुक्त हुन्छन् भनेको छ। अकार्यक्षमताको अभाव के भनेको छ भन्दाखेरि त्यसको 10 को जमा दफा 10 को जमा सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्त कानुनी सिद्धान्तको प्रतिकूल निर्णय गरेमा यो चाहिँ कार्यक्षमताको अभाव हुन्छ। कार्यक्षमताको अभाव हुने न्यायाधीश पदमा रहन सक्दैनन्, उनीहरूलाई चाहिँ कारबाही हुनुपर्छ भन्ने कानुनले व्यवस्था गर्यो। यो नजिरको चाहिँ उल्लङ्घन हुने गरी विशेष अदालतबाट फैसला भयो। यो नेपाल र नेपालीको लागि, नेपालको स्वतन्त्र अस्तित्वका लागि र सार्वभौम सत्ताको लागि चाहिँ यो के छ भने घातक छ, यो प्रतिकूल छ, यो चाहिँ आपत्तिजनक छ। यिनै तरिकाहरू गरिरहने हो भने, यस्तै तरिका यस्तै प्रवृत्ति हाबी हो भने हाम्रो स्वतन्त्रता नै गुम्ने अवस्था छ, हाम्रो सार्वभौम सत्ता नै घुम्ने अवस्थाको यसले चाहिँ सृजना गर्यो। र यतिसम्म भनिदियो कि कुनै पनि मन्त्री परिषदबाट निर्णय गर्यो भने त्यो निर्णय चाहिँ सबैले मान्नै पर्छ। कानुन जतासुकै होस्, कानुनमा होस् कि या नहोस्, मन्त्री परिषद ठुलो हो कानुनभन्दा भन्ने व्याख्या गरौँ, त्यो आपत्तिजनक छ। तर यो नजिरले के भन्यो, मन्त्री परिषद भन्यो भने कानुनभन्दा माथि छैन है मन्त्री परिषद भन्ने कुरा चाहिँ यो नजिरले भन्यो। तर फैसलाले के गर्यो त, मन्त्री परिषद कानुनभन्दा माथि भनिदियो, जो विधि र पद्धतिसँग छैन। यसले कालान्तरमा गएर हाम्रो नेपालको अस्तित्व, स्वाधीनता, सार्वभौम सत्ता नै गुम्ने अवस्था आउँछ।
अब के गर्न सकिन्छ त?
अब मैले त के भन्छु भन्दाखेरि उहाँहरू अब हामी यसमा विचार गर्दैछौँ, हाम्रो सत्य र न्यायको खोजी अभियानले यसलाई विस्तृत अध्ययन गर्छ। हिजो मात्रै फैसला आएछ, आज हामी बेलुकै बस्छौँ। अनि
अब हामी अलिकति विगतमा फर्केर हेरौँ। यो ललिता निवास जग्गा प्रकरणमा यो प्रपञ्च, सरकारी जग्गालाई व्यक्तिगत बनाउने यो प्रपञ्चको यो योजना कसरी रचियो?
यो योजना त हेर्नुहोस्, जब देशमा प्रजातन्त्र आयो 46 सालमा, त्यसपछि यो हाम्रो त्यतिखेरको सरकार केपी भट्टराईको पालामा के भने तिनवटा निर्णय भएका छन्। त्यो तिनवटा 2047 2/14, 2047 4/8 र 2047 5/3 निर्णय भएको छ। ती निर्णयमा के भनिएको छ भन्दाखेरि प्रजातन्त्रको पुनर्स्थापनाका लागि भएका सङ्घर्षहरूमा संलग्न भएको कारणबाट कसैको जफत तथा हरण, जग्गा सम्पत्तिहरू हरण तथा जफत भएको छ भने कानुनको, प्रचलित कानुनको अधीनमा रहेर फिर्ता देऊ भनेको छ त्यो। त्यसलाई चाहिँ के गरियो भन्दाखेरि ललिता निवास प्रकरणमा सुवर्ण शमशेर र काञ्चन शमशेरलाई पञ्चायती व्यवस्था विरुद्ध लागेको कारणले उनीहरूको सम्पत्ति 14 रोपनी 11 चाहिँ हरण भएकै हो, जफत भएकै छ, त प्रष्ट छ। अब त्यो जफत भएको जग्गा मात्रै फिर्ता दिनुपर्नेमा 2021 साल 8/15 को मन्त्री परिषदको निर्णयले अधिग्रहण गरेको जग्गा नै फिर्ता दियो। त्यसमा 112 रोपनी जग्गा फिर्ता दियो। पछि कालान्तरमा गएर 143 रोपनी जग्गाहरू चाहिँ सरकारको नाममा हुनुपर्ने जग्गाहरू व्यक्तिको नाममा गए। र यो हिजोको फैसलाले एउटा सकारात्मक कुरा के गरेको छ भन्दाखेरि यो जग्गा अधिग्रहणै भएको हो, यो सरकारी नै हो भन्ने कुरा चाहिँ प्रष्ट पारेको छ, यो खुसीको कुरा हो। र यसरी नै काठमाडौँ जिल्ला अदालतका तत्कालीन न्यायाधीश रमेश राज पोखरेलले यो जग्गा सरकारी होइन भनेर फैसला गरेका छन्, होइन भनेर फैसला गरेका छन्। त्यसलाई पनि चुनौती दिएको छ यो फैसलाले र उनलाई हामीले कारवाही गरी पाऊँ भनेर चाहिँ न्याय परिषदमा उजुरी पनि दिएका छौँ। न्याय परिषद पैसामा बिकेर उनलाई अहिलेसम्म कारवाही गरेको छैन। रमेश राज पोखरेलले 2075 साल 1/19 गते फैसला गर्दा यो जग्गा सरकारी होइन मात्रै, ललिता निवास मात्रै सरकारी होइन भनेनन्। 2021 साल 8/15 गते मन्त्री परिषदको निर्णयले सरकारको नाममा ल्याएका चाहिँ कति जग्गा छन् भन्नु, अधिग्रहण गरेका जग्गा चाहिँ 1298 रोपनी, 1298 रोपनी जग्गा नेपाल सरकारको नाममा आएको, 1298 रोपनी 3 आना 2 पैसा जग्गा, 5 आना 2 पैसा जग्गा नेपाल सरकारको नाममा आएको जग्गालाई सरकारी जग्गा नै होइन भनेका छन्, राष्ट्रघाती निर्णय गरेका छन्। त्यसलाई कारवाही गर्नको लागि हामीले उजुरी दिँदाखेरि न्याय परिषद उनले खाएको पैसा लिएर बाँडफाँड गरेर अहिलेसम्म कारवाही गरेका छैन। हेर्नुहोस्, त्यसलाई यो फैसला चिरो, यो सकारात्मक पक्ष हो, यो उहाँहरूलाई साधुवाद न्यायाधीशहरूलाई। तर उहाँहरूले के गर्नुभयो, राजनैतिक प्रभाव चाहिँ अदालतमा देखियो, त्यो प्रभावमा परेर यो कानुन विपरीत मन्त्री परिषद गरेका निर्णयमा संलग्न मन्त्री र प्रधानमन्त्रीलाई जोगाउने काम गरियो, यो दुर्भाग्यपूर्ण छ।
तपाईँले जुन बेलामा अख्तियारमा उजुरी दिनुभएको थियो त्यो बेलामा फर्केर हेरौँ, त्यो बेलामा दबाब कतिको आएको थियो, तपाईँले के आधारमा त्यो बेलामा मुद्दा दायर गर्नुभएको थियो, कस्तो प्रभाव परेको थियो, तपाईँलाई कतिको दबाब दिइएको थियो, त्यो क्षणलाई सम्झौँ न।
यो 64-65 सालदेखि नै यो विषयमा मैले अलिकति थाहा पाएर म अनुसन्धानको क्रममा जाँदाखेरि मेरो जीव ज्यानमै जोखिममा पारिएको हो, धम्कीहरू आउँथे। प्रसङ्गवश मैले 67-68 सालतिर यो मुद्दा लिएर जान खोज्दाखेरि मेरो जीव ज्यान लिने नै धेरै धम्की आएकोले मैले सकिनँ। त्यसकारण मैले धेरै दारी जुङ्गा पालेर मैले रूप पनि परिवर्तन गरेँ, तर सकिनँ। त्यसपछि 72 सालमा हामी यो मुद्दा अब चाहिँ अदालतमा हाल्छौँ भनेर गएका थियौँ। यति दबाब आयो, यति धम्की आयो, यति धम्की आयो, हेर्नुहोस्, त्यो धम्की हामीले थेग्न नसकेर शान्ति सुरक्षाका लागि सिडिओ कार्यालयमा निवेदन दियौँ। अनि यो निवेदन प्रहरी कार्यालय कमल पोखरीमा गयो। त्यसमा शोभाकान्त ढकाल, डाक्टर शोभाकान्त ढकाल अहिले दोषी करार भएका छन् र मिनबहादुर गुरुङ डिएसपी, म र धम्की खाने मध्येका एउटा ओम प्रसाद रेग्मी जो अधिवक्तै हुनुहुन्छ, यो अभियानका एउटा सक्रिय सदस्य हुनुहुन्छ, उहाँ पनि थियौँ।
उहाँले त्यो शोभाकान्त ढकाल र मिनबहादुरले के भन्नु भने तेरा कानुन त हामी पैसालाई किनिदिन्छौँ, के नाप्छ त्यो उजुरी फिर्ता लिई भन्ने भनेको थियो। त्यसो भनिरहँदाखेरि डिएसपीसँगै हुनुहुन्थ्यो, जुरुक्क उठेर हिँड्नुभयो, केही छलफलै भएन, दबाब यसरी आएका थिए हामीले। तर अनि हामीले के गर्यौँ भने सर्वोच्च अदालतमा मुद्दा लेखेर दर्ता गर्न ठिक पारेका थियौँ। कानुनले किन्छ भने त यो म रिट नहालौँ, अब अभियानतिर जाउँ भनौँ, अभियानबाट आयौँ। हामीले रिट हालेको भएदेखि अदालतको आदेशद्वारा नै सिद्धिने रहेछ। हेर्नुहोस्, अहिले यो ललिता निवास प्रकरणमा 14 जना न्यायाधीशहरू नै सर्वोच्च अदालत र जिल्ला अदालतका न्यायाधीशहरू 14 जना न्यायाधीशहरू त हामीले सार्वजनिक गरिसकेका छौँ, यसमा मुचिएका छन्, प्रत्यक्ष रूपमा मुचिएका छन्। र हामीले अभियान चालेकै कारणले आज ललिता निवासको जग्गा सरकारी हुन पुग्यो। हामीले अदालतमा मुद्दा हालेको भएदेखि हुँदैन थियो, जबकि उनीहरूले अदालतलाई किनिदिन्छौँ भन्ने उदाहरण त कहिले देखायो भने 2075 1 19 गते काठमाडौँ जिल्ला अदालतले यो जग्गा सरकारी होइन भन्नु न्यायाधीश किन्दे दिने। मैले सुन्नमा आएको 20 करोड रुपियाँ लिएको अरे दिएको अरे भन्ने कुरा आयो। त्यही 20 करोड रुपियाँले अहिले न्याय परिषद पनि बिकिरहेको छ, उनलाई कारबाही गरेको छैन। ती न्यायाधीश अहिले तेरो बाबुको के खाइदिएको छ भनेर मलाई धम्काइरहेको छन्। यो कुरा उठाइरहँदा
जस्तो यो ललिता निवास सम्बन्धी प्रकरणमै अर्को मुद्दा काठमाडौँ जिल्ला अदालतमा पनि छ, यसमा सिआइबीको अनुसन्धान कस्तो छ?
अनि सिआईको अनुसन्धान एकदम गहन रूपमा भएको थियो, त्यसलाई म राम्रो एप्रिसिएटै गरेको छु। तर मुद्दा दायर गर्ने क्रममा कमजोर बनाइयो, विभिन्न चलखेल भए। मुद्दा नचलाउनका लागि राजनीतिक चलखेलहरू पनि भएका थिए। अब त्यो त जिल्ला अदालतमा अहिले मुद्दा विचाराधीन छ, यो कुरामा अरू म बोल्दिनँ। तर मुद्दा कमजोर बनाएर लगिएको छ, बनाउन खोजिएको थियो, भयो त्यो कुरा। अब मैले तपाईँले अख्तियारमा मैले भनिसकेँ, त अख्तियारमा मैले उजुरी हालिरहँदाखेरि त्यहाँ पनि सुनवाई नहुने हो। तपाईँलाई अख्तियारका व्यक्तिहरू अहिलेको टिम बाहेक सबै यो ललिता निवास प्रकरणमा झर्लम्मै डुबेका छन्। यसको विषयमा हाम्रो सत्य र न्यायको खोजी अभियानले उजुरी दिएको छ। अहिले अख्तियारले त्यसलाई अनुसन्धान गर्दै होला, तर ढिलो भएको छ र अथवा गरेको छैन। यसमा हामीले राम्रो पाएका छैनौँ। यसमा सूर्यनाथ उपाध्याय पनि यसमा संलग्न छन्।
तपाईँले जुन बेलामा अख्तियारमा मुद्दा दायर गर्दै गर्दा तत्कालीन गृह सचिव प्रेम राई, यसै गरी शारदा प्रसाद त्रिताल, तपाईँहरू तिनजना मुख्य पात्र हुनुहुन्छ आज यो फैसला आउँदासम्मको अवस्थामा।
यो मैले भने अख्तियारमा उजुरी दिइसकेपछि धेरैचोटि भयो। मलाई अख्तियार प्रमुख लोकमान सिंह कार्कीले त प्रहरी लाएर मार्न नै योजना बनाएको रहेछ, म बाँचेँ।
तपाईँहरू तिनजना नभएको भएदेखि यो फैसला आउँदैन थियो आज।
अख्तियारले नहेरेकै हो। अख्तियारले नहेरिसकेपछि मैले धेरै मान्छेहरूलाई भने, त्यसमध्येमा तत्कालीन गृह सचिवज्यूले यसलाई टेकअप गरेकै हो र अनि तत्कालीन प्रधानमन्त्री हाम्रो केपी ओलीज्यूले यसलाई चाहिँ टेकअपहरू गरेको हो। नभएदेखि उहाँहरूले नगरेको भएदेखि आउन गाह्रो थियो र शारदा प्रसाद त्रिताल पूर्व सचिवज्यूहरूको जुन एउटा अनुसन्धानले यसलाई विशेष भूमिका खेलेको छ। आजको यो अवस्था देखाउँ अथवा विशेष अदालतले आज यो अवस्थामा पुर्याउनमा शारदा प्रसाद त्रितालहरूको प्रतिवेदन पनि महत्त्वपूर्ण भूमिका, प्रतिवेदनले महत्त्वपूर्ण भूमिका खेलेको छ। अब मैले तपाईँले के भन्छु भन्दाखेरि यो विषयमा तपाईँले एउटा मलाई सोध्नुभयो, अख्तियारमा हामीले धेरैचोटि 3-4 घन्टा हामी म बसेर त्यहाँ छलफल गरेको छु। हाम्रो घिमिरे अख्तियार अलिक प्रमुख जसले मुद्दा चलाउनु, त्यतिखेर उहाँले मलाई भेटाइदिनु भएन। अहिले दिप बस्नेतले यो मेरो पनि सही रहेछ, यो मुद्दा चलाउन सकिँदैन भन्नुभयो। लोकमान सिंह कार्कीले चाहिँ मैले उजुरी दिँदाखेरि एउटा के भन्न लागेको छ भने भूपेन्द्रमणि केसीको विरुद्धमा हामीले उजुरी लिएर जाँदाखेरि भूपेन्द्रमणि केसीलाई नै अनुसन्धान अधिकृत तोकिदिनु भयो र मलाई पुलिस लाएर यसलाई मार्दै भन्नेसम्म आदेश दिएको रहेछ। मलाई झुटा मुद्दा पनि लगाइयो। यो ललिता निवास उजागर गरेको कुरामा अहिले म झुटा मुद्दा खेपिरहेको छु, हेर्नुहोस्
अब हामी अन्तमा आएका छौँ। अन्तमा सोध्न चाहन्छु, विशेष अदालतबाट यो फैसला आउँदै गर्दा अझै पनि अनुसन्धानका पाटाहरू बाँकी नै छन् यसमा?
छन्। अब सत्य र न्यायको खोजी अभियानबाट हामी एक एक चिराबाट सार्वजनिक गर्दैछौँ। यसमा कारवाही हुनुपर्ने व्यक्तिहरूलाई कतिले मुद्दै चलाइएन, मुद्दै चलाइएको छैन अझै पनि। यसमा चाहिँ पूर्वाग्रह र आग्रह अहिलेको फैसलामा पनि देखिन्छ। हेर्नुहोस्, मुद्दा चलाउँदा पनि थियो र अहिलेको फैसलामा पनि, जस्तो भनौँ 2061 67 साल 1/31 गतेको निर्णयमा भूपेन्द्रमणि केसी मन्त्रालयमा टिप्पणी उठाउन उपसचिव, त्यहाँ सहसचिव एकजना के छन् के अरे मैले त्यहाँ नाम बिर्सेँ, अनि हाम्रो अधिकारी दिनेश हरि अधिकारी चाहिँ सचिव हुनुहुन्छ। त्यसमा भूपेन्द्रमणि केसीलाई जसमा कि बाटो राजकुलो र के अरे सरकारी जग्गामा नि मालपोत कार्यालय मोही कायम गर्ने भन्ने निर्णय गरेका छ। यो निर्णय प्रचलित कानुनको परिखिलाफ हुने गरी भए गरेको देखिएकोले यो प्रस्ताव, यो निर्णय बदर गराउनको लागि चाहिँ प्रस्ताव चाहिँ भूमि सुधार मन्त्रालयले ल्याउनु भनेर 2075 11 28 मन्त्री परिषदबाट निर्णय भएको छ। त्यो निर्णय गर्ने प्रस्ताव उठाउने भनेको चाहिँ भूपेन्द्रमणि केसी थिए, उनलाई सफाइ दियो। त्यो माथिको सहसचिवलाई कारवाही गरियो, सचिवलाई सफाइ दियो। यसमा चाहिँ पूर्वाग्रही यो फैसला छ। यस्ता धेरै छन्। अब मैले पनि एकपल्ट सुनेको, लिखित रूपमा हेरेको छैन। आज हामी हेर्छौँ, हेरिसकिसकेपछि यसलाई हामी यो सत्य र न्यायको खोजी अभियानबाट यसलाई हामी सार्वजनिक गर्न लागिरहेका छौँ।
हस्, यहाँको समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कानुन व्यवसायी युवराज कोइराला। ललिता निवासको जग्गा सरकारकै नाममा ल्याउने गरी विशेष अदालतको फैसला आएको छ। यसै सेरोफेरोमा रहेर कुराकानी गऱ्यौँ।